एचआईभी एड्स के हो, यसको विषयमा केही बोलिदिनु हुन अनुरोध गर्छु र यसबाट हुने सामाजिक भेदभावको बारेमा पनि केही बोलिदिनु हुन।
एचआईभी एउटा भाइरस सङ्क्रमण हो। यसले चाहिँ रोग प्रतिरोधात्मक क्षमता घटाउँछ र एड्स चाहिँ एचआईभीको एउटा अन्तिम र जटिल अवस्था हो, जो चाहिँ एड्स लागिसके पछाडि मतलब मानिस कमजोरी हुने, जुनसुकै रोग लागे तापनि मानिसको मृत्यु हुने अवस्था हुन्छ। एचआईभी को चाहिँ यसको सङ्क्रमण चाहिँ विशेष गरी असुरक्षित यौन सम्पर्कको कारणले अनि ब्लड ट्रान्सफ्युजन अथवा रगत मतलब दिँदा गर्दाखेरि परीक्षण नगरी ब्लड दिँदाखेरि र अनि त्यो ड्रग युज गर्ने इन्जेक्सनहरूको चाहिँ एउटै प्रयोग हुनेको कारणले हुँदैछ र आमाबाट पनि, गर्भवती आमाबाट पनि बच्चामा सर्न सक्छ। र यसको चाहिँ विशेष गरी यो सामाजिक रूपमा अलिकति यसलाई विभेदीकरण गरिएको, एचआईभी लागेको एड्स भएकोलाई चाहिँ हाम्रो समाजले पनि अलि हेयको दृष्टिकोणले हेर्ने आदि इत्यादि गरिन्छ। यो एउटा चाहिँ मानवीय हितभन्दा पनि विपरीत मानिन्छ र यसको यो गरिनु हुँदैन भन्ने हिसाबमा लबिङ अथवा वकालत पनि गरिएको अवस्था छ। यसबाट सुरक्षित हुनको लागि चाहिँ असुरक्षित यौन सम्पर्क नगर्ने, कन्डमको युज गर्ने, त्यसपछि यो एउटै सुईहरू चाहिँ फरक फरक उसले प्रयोग नगर्ने र ब्लड दिँदाखेरि पनि यसलाई परीक्षण गरिएको रगत मात्रै दिने र यसको चाहिँ समय समय जाँच गराउने र नजिक परेका मतलब भएका के भन्छ यो एचसिटी सेन्टर भन्छ, जहाँ चाहिँ हामी ब्लड जाँच गरेर एचआईभी भयो कि भएन भनेर हेर्छौँ र यदि भइहाल्यो भने एआरटी सेन्टरबाट रेगुलर औषधि खाने, यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ र यसबाट बच्ने उपाय नै सबभन्दा एचआईभी एड्सको महत्त्वपूर्ण बाटो हो।
डाक्टर साहब, तपाईँ कोशी प्रदेश स्वास्थ्य निर्देशनालयको निर्देशक हुनुहुन्छ। तपाईँको कार्यकालमा एचआईभी एड्सको विरुद्धमा, एचआईभी एड्सको सम्बन्धमा चाहिँ जनचेतना जगाउने काम अथवा अरू कार्यहरू के के भइरहेछन् र के के हुनेवाला छन्?
हरेक वर्ष स्वास्थ्य निर्देशनालयले 14वटा जिल्लामा चाहिँ एचआईभी को चाहिने अभियान, त्यसको एचआईभी एड्सको विरुद्धमा चाहिँ सहकार्य समन्वय गर्ने र साझेदारी संस्थाहरूसँग पनि बसेर हामी छलफल गर्छौँ, समीक्षा गर्छौँ र एचआईभीमा अन्य सरकारी संयन्त्रभन्दा पनि बाहिरका साझेदारी संस्थाहरू पनि यसमा काम गरेका छन्। हामीले चाहिँ सङ्घीय सशर्त र प्रदेश सरकारका केही कार्यक्रमहरूमा पनि एचआईभी सङ्क्रमण व्यवस्थापन सम्बन्धी हामी छलफल गर्छौँ। हरेक हाम्रो चाहिँ एचएमएस अथवा स्वास्थ्य सूचना प्रणाली अन्तर्गतका हामीसँग हरेक महिना हामी डाटा पनि आउँछ। त्यसको आधारमा हामी कहाँ कस्तोमा कति चाहिँ यसको सङ्क्रमण अथवा बढिरहेछ भन्ने हिसाबमा पनि हाम्रो छलफल भइरहेछ। प्रदेश सरकारको भन्दा पनि सबै समग्र चाहिँ देशकै एउटा यसको छलफलको विषय भइरहेछ र हामीले चाहिँ प्रदेशको चाहिँ अवस्थाको विषयमा यही अनुसार हामी चाहिँ समीक्षा गर्ने, प्रचार प्रसार गर्ने, यसको बच्ने उपायहरूको विषयमा मिडियाहरूसँग पनि यसको प्रचार प्रसार गर्नको लागि हामी अभियानको रूपमा गइरहेका हुन्छौँ।
समाजमा यसको कतिको प्रभाव परेको छ?
एचआईभीको समाजमा एक किसिमको त हुनै छ होइन, भयावह नै भनौँ अथवा त्यो
होइन डाक्टर साहब, यो कार्यक्रमको प्रभाव कतिको परेको छ?
कार्यक्रम त पक्का पनि यसले चाहिँ पहिलाभन्दा एचआईभीको सङ्क्रमण अलिकति घटेको पनि छ होइन। भन्नेको मतलब हामीले हाम्रा योजनाहरू, हाम्रा कामहरूको चाहिँ प्रतिफल भएको हामीले महसुस पनि गरिरहेछौँ र यसका जति एआरटी सेन्टर अथवा अन्य जाँच गर्ने ठाउँहरूमा पनि मतलब पहिलाको भन्दा पनि अलिकति मान्छेहरू आफ्नो उपचारको लागि जाँच गर्नुको लागि पनि आइरहेको अवस्था छ र पहिलाभन्दा अलिक त्यति धेरै
खुल्ला रूपमा लुकाउने
अवस्था पनि छैन र कति त एचआईभी भएका सङ्क्रमितहरू पनि देखिएर आफ्नो अभियन्ताको रूपमा प्रचार प्रसार र यसबाट बच्ने उपायको विषयमा पनि उहाँहरू पनि हिँड्नु भएको छ।
एचआईभी एड्स लागेकाहरूलाई के भन्न चाहनुहुन्छ?
अनि एचआईभी एड्स अब हरेक रोग लाग्छ नै होइन, यो अब जानी या नजानी पनि यस्तो सङ्क्रमण पनि हुनसक्छ। विशेष गरी यसबाट बच्नको लागि अब सामान्य कुरा यौन सम्पर्क, असुरक्षित यौन सम्पर्क नगर्ने, अनि ब्लड लिनुपर्दा पनि अलिकति जाँच गरेर पनि लिने।
अब विशेष गरी अहिले चाहिँ कति युवाहरूमा ड्रग्सको चाहिँ आदान प्रदान एउटै सुईबाट गरेछ, त्यसबाट एकदमै बच्नु पर्यो। र हामी सर्वसाधारण गार्जेन्सहरू अथवा एउटा समाजले नै यसको विरुद्ध लड्न एउटा अभियानको रूपमा होइन, यसलाई चाहिँ सिस्टमलाई चाहिँ ट्र्याकिङ गर्ने, को कसको जिम्मेवारी के के हो गर्ने, कसलाई के जिम्मेवारी, स्वास्थ्य क्षेत्र के गर्ने, सामाजिक क्षेत्र के गर्ने, त्यसपछि अब चाहिँ अन्य सुरक्षाको कुराहरू के गर्ने भनेर सबै तह तबकाले आफ्नो जिम्मा लिएर र यो एचआइभी एड्स निर्मूल गर्नलाई अथवा कन्ट्रोल गर्नलाई सबैलाई त्यत्तिकै लाग्नुपर्छ भन्ने हिसाब र जो यसमा एचआइभीको सङ्क्रमित हुनुहुन्छ उहाँले पनि आफ्नो जीवनलाई निर्धक्कसँग बाँच्ने र आफूले जुन एउटा पीडा अथवा समस्या छ त्योबाट बच्नको लागि चाहिँ अभियानको रूपमा सबै लाग्नुपर्ने हुन्छ भन्ने कुरा मैले चाहिँ सबैलाई यो कुरा अनुरोध गर्न चाहन्छु।
हस् डाक्टर साहब, व्यस्तताका बावजुद समय दिनुभयो, यहाँको अमूल्य समय र संवादका लागि धन्यवाद।
धन्यवाद। मैले पनि यो मौका पाएको हुनाले यहाँलाई पनि धेरै।